सुन्दर हनेचा नगरपालिका वार्ड नम्बर 11 शुक्रबारे एरियामा चाहिँ अहिले शुक्रबारे युवा क्लबले दसैँ तिहार चाडपर्व आउनुभन्दा थोरै अगाडि चाहिँ यो बाटो सरसफाइ कार्यक्रम गरिरहेछ। यो कार्यक्रमको चाहिँ एउटा छोटो भिडियो बनाउन लागेको छु म।
एक घरबाट कम्तीमा एकजना उपस्थित भई हामीलाई सहयोग
यहाँ उपस्थित चाहिँ शुक्रबारे युवा क्लबका सदस्यहरू अनि वडाबाट जनप्रतिनिधिहरू पनि हुनुहुन्छ। त्यसै गरी सम्पूर्ण गाउँका
निर्माण सामग्री बालुवा गिटी आदि हटाई हामीलाई
गाउँवासीहरू यसरी चाहिँ स्वस्फूर्त रूपमा उपस्थित भएर कसैले खरेटो, कसैले चाहिँ अब हँसिया, दाउ, खुकुरीहरू लिएर यसरी बाटो बढाइरहनु भएको छ। यहाँ चाहिँ हाम्रो कृष्ण श्रेष्ठ दाजु हुनुहुन्छ सरसफाइ गर्दै। दाजु, अनि के दसैँ आउन आँटेको समयमा बाटो सरसफाइ गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर,
अनि के छ तपाईँको भनाइ केही छ?
यो चाहिँ अहिले हाम्रो बाटो चाहिँ एउटा हामीले जुन हिसाबले चाहिँ बनाइरहेको छौँ त्यसको चाहिँ संरक्षण राम्रोसँग भएको छैन होइन। बाटोको छेउछेउमा चाहिँ देख्न सक्नुहुन्छ मास रोपेको छ, दाल रोपेको छ, एउटा चाहिँ बाटोको संरक्षण भएको छैन। अब यातायातको लागि चाहिँ एकदम अवरोध भइरहेछ। अब यहाँ चाहिँ झारपात अब यता हेर्नु सक्छ गिटीहरू थुपारिरहेको छ होइन। त्यसले गर्दा यातायातमा चाहिँ एकदम अप्ठ्यारो पनि हुने र एउटा चाडबाडको अवसरमा चाहिँ सरसफाइ कार्यक्रम पनि हामी चाहिँ एकदम सबैजना साथीभाइहरू मिलेर गर्दैछौँ।
धन्यवाद। उहाँ चाहिँ कृष्ण श्रेष्ठ दाजु हुनुहुन्थ्यो। सरसफाइ दसैँको भन्दा अगाडि
गिटी बालुवा यस्ता निर्माण सामग्रीहरू घाँस दाउरा
यो बाटो सरसफाइ गरेको, बाटोमा सामानहरू नराखिदिनु भन्ने खालको कुराहरू गर्दै हुनुहुन्थ्यो।
हजुरहरू सम्पूर्णजना अपील गर्दछौँ।
काशी दाई पनि हुनुहुन्छ यहाँ। यो पुरै यत्रो लामो बिँड भएको
शुक्रबार युवा क्लब एवं सुन्दरता वार्ड नम्बर 11 को कार्यालय मोरङ।
भरे काट्ने भन्दै हुनुहुन्छ।
हिन्दूहरूको महान चाड बडा दसैँ शुभ दीपावली एवं छठ पर्वको पावन अवसरमा यस सुन्दरता वार्ड नम्बर 11का सम्पूर्ण सडक सरसफाइ कार्यक्रममा हजुरहरू एक घरबाट कम्तीमा एकजना उपस्थित भई हामी युवा क्लब एवं सुन्दरता वार्ड नम्बर 11 को कार्यालय मोरङ। हिन्दूहरूको महान चाड बडा दसैँ शुभ दीपावली एवं छठ पर्वको पावन अवसरमा
यहाँ चाहिँ स्थानीय समाजसेवी मोहनलाल श्रेष्ठ अङ्कल हुनुहुन्छ। त्यसै गरी वडा सदस्य जीवनाथ ढकाल लगायतले चाहिँ यो बाटोको छेउमा भएको यो सामानलाई चाहिँ होम पाइप हटाउने कोसिस गर्दै हुनुहुन्छ।
सरसफाइ कार्यक्रम एक घरबाट कम्तीमा एकजना उपस्थित भई हामीलाई सहयोग गरिदिनु हुन हार्दिक हार्दिक अपिल गर्दछौँ। साथै यस सडक वरिपरि रहेका अनावश्यक निर्माण सामग्री गिटी बालुवा होम पाइप दाउराहरू हटाई हामीलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यहाँ शुक्रबारे युवा क्लबका सचिव पनि हुनुहुन्छ तोया दाई।
सडकहरू सरसफाइ कार्यक्रम भएकाले यस कार्यक्रममा एक घरबाट कम्तीमा एकजना उपस्थित भई हाम्रो कार्यक्रम वरिपरि रहेका अनावश्यक
ल,
आइडियाले इन्डिया खानुपर्छ।
युवा क्लब एवं सुन्दरता वार्ड नम्बर 11 को कार्यालय मोरङ उपस्थित भई हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने हामीले पूर्ण अपेक्षा राखेका छौँ। साथै यस सडक वरिपरि रहेका अनावश्यक निर्माण सामग्री घाँस दाउरा बोझ शुक्रबार युवा क्लब एवं सुन्दरता वडा नम्बर 11 का सम्पूर्ण कार्य गरिदिनुहुन्छ भन्ने
तर सहीमा नि यो बाटोमा बाख्रा घाँस नहान्नु पर्ने।
यो भिडियो खिच्न त तिर्खा लाग्दैन।
लाग्दैन भिडियो खिच्ने, सफारीमा बस्ने पानी पर्दैन।
सरसफाइ गर्नेहरू चाहिँ यहाँ आइपुग्दा गल्नुभयो, पानी पनि ल्याउनु भयो। हाम्रो काशी दाईले पानी बाँडेर कोही पानी खाँदै हुन्छ, गलेकाहरू बस्दै हुन्छ, कोही गर्दै हुनुहुन्छ।
काठमाडौँ गयो, यहाँ बस्छ।
तेरो मेरो होइन, एकदम काट्ने काम हो।
शुक्रबारे युवा क्लबका सचिव दाई हुनुहुन्छ तोया पोखरेल दाजु, उहाँलाई चाहिँ एउटा सानो प्रश्न, यो कार्यक्रमको आयोजक पनि हुनुहुन्छ उहाँ, बोरा बोकेर सरसफाइ गर्दै हिँड्नुहुन्छ। दाजु, अनि यो सरसफाइ गरेको त ठिक छ होइन, तर यो त वर्षमा एक दिन मात्रै सरसफाइ भयो, यो चाहिँ एक दिन पछाडि अब भोलिदेखि मान्छेहरूले सामान राखिदिन्छन्, यहाँ घाँसहरू रोपिदिन्छन् होइन, बाटामा बाटो अतिक्रमण गर्छन्, यो त वर्षभरि नै, अनि बाँकी दिनहरूमा त बाटो सफा हुँदैन, यसको पनि विकल्प कसरी निकाल्ने होला त?
धन्यवाद अनिल भाइ। वास्तवमा यो हामीले प्रत्येक वर्ष चाहिँ दसैँ तिहारको छठको उपलक्ष्यमा हामीले चाहिँ यो सरसफाइ कार्यक्रम गर्दै आएका थियौँ। यसलाई निरन्तरता चाहिँ हामीले दिइरहेको हो। तर अब आउँदा दिनहरूमा चाहिँ हामीले वडाको त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूको चाहिँ समन्वयमा कम्तीमा पनि महिनामा नभए पनि 3 महिनामा चाहिँ एकचोटि सरसफाइ गर्ने भन्ने हाम्रो योजना चाहिँ छ। तर पनि विविध कुराहरूले गर्दाखेरि चाहिँ हामी चाहिँ ती कुराहरूलाई चाहिँ कार्यान्वयन गर्न नसकेर प्रत्येक वर्षको एकपल्ट चाहिँ गर्दै आएका छौँ। तर अब हाम्रा चाहिँ नगरपालिका अथवा वडाका साथीहरूसँग समन्वय गरेर प्रत्येक महिना नभए पनि 3 महिनामा चाहिँ एकचोटि सरसफाइ गर्ने हाम्रो चाहिँ अहिलेको चाहिँ योजना चाहिँ रहेको छ।
अबको योजना सुनाउनु भयो, तर यो बाटो अतिक्रमण गर्ने जो पनि हुनुहुन्छ नि बाटो छेउमा, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब वास्तवमा यो चाहिँ अहिले चाहिँ बाटोको महत्त्व नबुझिरहेको अवस्था हो। हामी पनि अब बिस्तारै बजार सहर उन्मुख भइरहेका छौँ। बिस्तारै मान्छेहरूले बाटोको चाहिँ बाटो किन चाहिन्छ, बाटो के को लागि चाहिन्छ, बाटोमा के के गर्नुहुन्छ, बाटोमा के के गर्नु हुँदैन भन्ने कुरा चाहिँ बिस्तारै जनचेतना चाहिँ जाग्छ। विकास चाहिँ चाँडो हुन्छ, तर चेतना चाहिँ ढिलो विकास हुने भएको कारणले गर्दा यो भएको हो। तर पनि हामीले चाहिँ जनचेतनाका कार्यक्रमहरू गरिरहेका छौँ। गाईबस्तु नबान्ने, बालीहरू नलगाउने, निर्माण सामग्रीहरू नराख्ने, होइन, बाटो खुल्ला हुनुपर्छ, गाडी चल्दाखेरि चाहिँ दोहोरो सजिलो तरिकाले जाने हुनुपर्छ, गाडी चाहिँ गाईबस्तुसँग अल्झेर लड्ने, निर्माण सामग्रीमा अल्झेर लड्ने, चाहिँ लगाएका बालीमा अल्झेर लड्ने चाहिँ हुनुहुँदैन भन्ने हामीले जनचेतना चाहिँ जगाइ नै रहेका छौँ। तर पनि ती कुराहरू चाहिँ प्रभावकारी भएका छैनन्। अब कसरी प्रभावकारी हुन्छ यो विषयमा चाहिँ हामी चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग, नगरसँग, वार्डसँग चाहिँ छलफल गरेर अनि मात्रै चाहिँ हामीले चाहिँ अनि यो कार्यक्रमलाई चाहिँ प्रभावकारी पारिन्छ जस्तो मलाई लाग्छ।
हुन्छ, अब एउटा प्रश्न, यो प्रश्न चाहिँ मैले सुरुमै सोध्नु पर्थ्यो, अन्तिममा भयो कि। यो जुन आज कार्यक्रम गर्दै हुन्छ, यो कार्यक्रम आयोजना कसको हो, को को भेला हुनुभएको छ र यो कार्यक्रम कहिलेसम्म हुन्छ, कति समय हुन्छ, कुन एरिया कति कहाँसम्म गर्ने हो?
वास्तवमा यो कार्यक्रम चाहिँ सुन्दर हरैँचा 12 नम्बर वार्ड र 11 नम्बर वार्ड आयोजक हो, शुक्रबारे युवा क्लब समन्वय हो र हामीले निम्तो चाहिँ शुक्रबारे पेरिफेरीमा रहेका विभिन्न सङ्घ संस्थाहरूलाई गरेका छौँ, जस्तै गजपुर, मनास्लु, त्यसै गरी शङ्खधर, नेवापुच, त्यसै गरी शुक्रबारे युवा क्लब त समन्वयकर्ता नै भइहाल्यो, त्यसै गरी सामुदायिक दुग्ध उत्पादक सहकारी संस्था, त्यसै गरी ओरिजिन स्कुल, महेन्द्र माध्यमिक विद्यालय लगायत बुद्धिजीवी, शिक्षक, चाहिँ विद्यार्थी, किसान सम्पूर्णलाई पहल चाहिँ गरेको छौँ।
साथै यस सडक वरिपरि रहेका अनावश्यक निर्माण सामग्री, बोट बिरुवा, बारी नारीहरू हटाई हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने हामीले पूर्ण आशा राखेका छौँ। आयोजक शुक्रबारे युवा क्लब एवं सुन्दर वार्ड नम्बर 11 को कार्यालय मोरङ। यस कार्यक्रमलाई गरेर सम्पूर्ण एकजना उपस्थित भई हामीलाई पूर्ण सहयोग गरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। आयोजक शुक्रबारे युवा क्लब सुन्दर हामीलाई सुन्दरता
यो कार्यक्रम चाहिँ हामीले 8 र 9 गते, 8 गते चाहिँ शुक्रबारे चोकबाट 11 नम्बरको अन्त्य पलट कान्छाको घरसम्म र 9 गते चाहिँ शुक्रबारे चोकबाट बेलेपुरको शहीद फलेचासम्म गर्ने चाहिँ हाम्रो लक्ष्य छ।
हुन्छ, धन्यवाद।
धन्यवाद भाइ। अझै फोटो पत्रकार।
बिरुवाहरू सम्पूर्ण हटाई हामीलाई पूर्ण रूपमा
भयो ल। आजको कार्यक्रममा सुन्दर चाहिँ 11 वार्ड नम्बर 11 जनप्रतिनिधि वडा सदस्य जीवनाथ ढकाल अङ्कल पनि यसरी सरसफाइ गर्दै हुनुहुन्छ।
वरिपरि रहेका सम्पूर्ण बालुवा हटाई
अङ्कलले एकैछिन थोरै समय ल, दसैँको शुभकामना, दसैँको अगाडि यो बाटो सरसफाइ कार्यक्रम हुँदैछ। यो कार्यक्रम चाहिँ कसको आयोजनामा कति क्षेत्रमा हुँदैछ?
यो कार्यक्रम हाम्रो सुन्दर हरैँचा नगरपालिका वार्ड नम्बर 11 अन्तर्गत हामीले पुरै 11 नम्बर वडाभरि नै हामीले यो कार्यक्रम आयोजना गरेका छौँ।
हजुर।
र विशेष गरेर यो हाम्रो शुक्रबारे टोल, यो सिद्धार्थ टोल विकास समिति र हाम्रो यो मुख्य चाहिँ यो हाम्रो युवा क्लब शुक्रबारे युवा क्लबको आयोजनामा यो हाम्रो वडा कार्यालय र शुक्रबारे युवा क्लबको आयोजनामा हामीले यो आज यहाँ
सरसफाइ अभियान चलाएका छौँ र हामीले यो अभियान यहाँ मात्रै होइन, हामी 11 नम्बरभरि नै यो अभियान हामी जारी छ। आज हाम्रो 3वटा 4वटा टोलमा यो अभियान जारी छ र जनप्रतिनिधिहरू हाम्रो वडा अध्यक्षजी भुटाई टोलको चाहिँ टोल विकास समितिमा उहाँ काम एकदम सरसफाइ गरिराख्नु भएको छ भने हाम्रो सुषमा चौधरी पत्थरघट्टाको टोल विकास समितिमा पनि काम गरिराख्नु भएको छ।
हजुर हजुर।
र हामी यहाँ जनप्रतिनिधि दुईजना, हाम्रो विशाल भाइ एकजना, म एकजना लगायत यहाँका सम्पूर्ण चाहिँ टोलवासी दाजुभाइ दिदीबहिनी कुटे हँसिया सबै बोकेर चाहिँ हामी यहाँ ढालफाँडको लागि हामी अभियान हाम्रो यहाँ एकदम जारी छ। अब यो टोललाई आज हामी सकेर भोलि हाम्रो चाहिँ शुक्रबारे चोकदेखि पश्चिम त्यो टोल हाम्रो अभियान जारी हुन्छ।
यो बाटोमा चाहिँ सामानहरू राख्ने, यो बालीनाली लगाउनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
र होइन, यो हामीले भन्दै आएका छौँ, अगाडिदेखि नै हामीले के भन्दै आएका छौँ भने यो बाटो जुन यो 40 फुटको बाटो, पिच बाटो लगायत यो ग्राभेल भएका यी ठुल्ठुला बाटाहरूमा यो छेउमा चाहिँ ढुङ्गा राख्ने, गिटी राख्ने, मुढाहरू राख्ने, दाउरा राख्ने यो काम गर्नु हुँदैन भनेर हामीले माइकिङ पनि हामीले गरेका छौँ र हामी जनप्रतिनिधिले सबै टोलमा घुमेर पनि हामीले भनेका छौँ। र अहिले धेरै उपभोक्ता साथीहरूले उठाइसक्नु पनि भएको छ र काहीँ कतै बाँकी पनि छ। अब यो हामीले उहाँहरूलाई जानकारी दिँदैछौँ र हाम्रो वडा कार्यालयको तर्फबाट हाम्रो के निर्णय भएको छ भने हामीले यो सफाइको लागि अलिकति पैसा पनि हामीले छुट्याएका छौँ र हाम्रो भोलि आइतबार हाम्रो वडा कार्यालयको तर्फमा मिटिङ बस्दैछ। मिटिङ बसेर हामी यो ग्रेडर पनि एकचोटि लगाएर यो बाटो चाहिँ अलिकति राम्रो किसिमले सफाइ गर्नुपर्छ भन्ने हामीले हिजो एउटा सल्लाह पनि गरेका छ। र हाम्रो भोलि एउटा मिटिङ बसेर हामी त्यो मिटिङमा पास गरेर हामी ग्रेडर पनि बरु चाहिँ 1-1.5 लाख रुपियाँ खर्च होस्, हाम्रो 11 नम्बरभरि एकचोटि ग्रेडर चाहिँ लगाएर यो बाटो सफाइ गर्नुपर्छ भन्ने हामीले एउटा निर्णय गरेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
हाम्रो समाजसेवी स्थानीय
होइन, त्यसलाई साइडमा राख्ने भनेको।
समाजसेवी मोहनलाल श्रेष्ठ अङ्कल हुनुहुन्छ, सरसफाइमा एकदमै जुटिरहनु भएको छ। केही प्रश्न थिए मेरा। अङ्कल सरसफाइमा व्यस्त हुनुहुन्छ, दसैँ आउन आँटेको छ, दसैँको शुभकामना। एउटा थोरै सानो प्रश्न, यो बाटो चाहिँ हामीले सरसफाइ गर्छौँ वर्षको एक दिन, बाँकी दिनहरूमा चाहिँ प्रायः जसो अतिक्रमण भइ नै राखेको हुन्छ, यसको पनि विकल्प कसरी निकाल्ने होला?
विशेष त अब
आएको छ।
धन्यवाद। यो विशेष गरेर त के छ भने हामीले यो बाटो 2052 सालमा आफ्नो गाउँ आफै बनाउँ भन्ने कुरामा जतिखेर हामीले 30 फुटको बाटो खन्यौँ र त्यसपछि आएर हामीले 2066 सालमा हामीले यो 7 किलोमिटर बाटो बेलेपुर शुक्रबारे गोविन्दपुर चाहिँ 40 फिट बाटो खन्यौँ र त्यसको साथै हामीले 2071 सालमा हामीले चाहिँ 3 किलोमिटर बाटो पिच गऱ्यौँ र 71, 72, 73मा गर्दा जम्मा हामीले तपाईँको चाहिँ यो साबीको चाहिँ 6 नम्बर र अहिलेको चाहिँ 11 नम्बर र 7 नम्बर 5 नम्बर जोड्दाखेरि यो वार्डमा जम्मा 15 किलोमिटर बाटो कालोपत्री छ, 6 किलोमिटर 6 मिटरको चौडाइ छ र यो हिजो यहाँको स्थानीय समुदायकोसँग चाहिँ फिटको 500 रुपियाँदेखि 600 रुपियाँ उठाएर हामी निर्माण गरेको र गत साल हामीले यो बाटोलाई नगरपालिका र वार्डबाट हामीले 1100 मिटर बाटो मर्मत गरेका छौँ। अरू अब हाम्रो धेरै खाल्टाखुल्टीहरू परिसकेको छ र यसलाई हामीले चाहिँ सरसफाइ गर्ने कार्यक्रम चाहिँ के भइरहेछ भन्नुहुन्छ भनेदेखि हाम्रो यहाँ अलिकति अब यहाँ मैले त सिधै भन्नुपर्ने हुन्छ, हिजो 2074देखि जतिखेर स्थानीय तहको स्थानीय सरकार हाम्रो जतिखेर चाहिँ स्थानीय सरकारको चाहिँ उपस्थिति भयो र त्यसले गर्दाखेरि हामीले चाहिँ उहाँहरूबाट धेरै आशाहरू गऱ्यौँ र उहाँहरूबाट पनि केही न केही त पहल त भयो, हुँदै भएन भन्ने कुरो चाहिँ होइन, तर जति हुनुपर्ने थियो त्यो चाहिँ भइरहेको छैन। र यो सरसफाइ भनेको चाहिँ के रहेछ भनेदेखि मानवको चाहिँ यो स्वास्थ्यसँग जोडिएको कुरा गर्दाखेरि यसले चाहिँ अति नै आवश्यक पर्दो रहेछ। र यसमा पनि हामीले अझ के भनिरहेको छौँ भने हामीले चाहिँ हाम्रा जनप्रतिनिधिहरूलाई, वार्ड अध्यक्ष, वार्ड सदस्यहरूलाई चाहिँ कमसेकम तपाईँले चाहिँ महिनाको एक दिन यो सरसफाइ कार्यक्रम राखिदिनुहोस्, टोली विकासहरू निर्माण गरिदिनुहोस् भन्ने कुराहरू हामीले गरेका छौँ। र यसमा हामीले चाहिँ यो नै अहिले नै किन गर्नु पर्यो भन्दा पनि यो विशेष चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ यो महान चाड दसैँ तिहार छठ पर्व चाहिँ धेरै बाहिरबाट पनि हाम्रा चाहिँ पाहुनाहरूका उपस्थिति हुँदाखेरि कमसेकम हामीले केही न केही लाज छोप्नुको लागि पनि आफ्नो भएको बाटोलाई चाहिँ अलिकति चाहिँ यसलाई सफा राखौँ र यसबाट चाहिँ एउटा चेतना पनि जनसमुदायमा फैलियोस् भन्ने उद्देश्यले चाहिँ हामीले यो बाटो चाहिँ सरसफाइको कार्यक्रम चाहिँ आज भन्नै पर्दाखेरि हाम्रो वार्ड नम्बर 11 र शुक्रबारे युवा क्लबको चाहिँ जुन उपस्थितिमा चाहिँ सबै टोलवासीहरू चाहिँ यहाँ उपस्थिति भएर चाहिँ आज उत्साहको साथ जुन सहभागिता हुनुभएको छ, यसमा म उहाँहरूप्रति म चाहिँ आभार व्यक्त गर्छु। किनभनेदेखि हाम्रो अहिले पनि भन्ने हो भने अलिक गाउँमै छौँ हामी र त्यसले गाउँैभन्दा पनि अब गर्नुपर्ने हामीले नै हो र यहाँ राम्रा बाटोहरू बनिसकेका छन् र यसले गर्दाखेरि म फेरि पनि म यहाँ के अनुरोध गर्छु भनेदेखि म चाहिँ हाम्रो अनिल सरलाई चाहिँ म के अनुरोध गर्छु भनेदेखि अब यी बनेका बाटाहरूलाई संरक्षण गर्नेदेखि लिएर यसलाई चाहिँ आवश्यक विस्तार गर्ने कुरादेखि लिएर यसमा सबैको एउटा उपस्थिति होस्।
विद्युत उपाधि एवं छठ पर्वको पावन अवसरमा सुन्दरता वडा नम्बर 11को सम्पूर्ण सडक सरसफाइ कार्यक्रम भएकाले उक्त कार्यालयमा उपस्थित भई हामीलाई सहयोग गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
र त्यसमा पनि मैले चाहिँ के भनेको छु भनेदेखि वडा नम्बर 11 सबैभन्दा निजी पैसाले चाहिँ कालोपत्रे भएको बाटो चाहिँ वार्ड नम्बर 11 पर्छ। जम्मै 15 किलोमिटर बाटो पत्थरघट्टादेखि लिएर चाहिँ यो शुक्रबारे गोविन्दपुर बेलेपुरको बाटोसम्म जोड्दाखेरि जम्मा 15 किलोमिटर बाटो चाहिँ कालोपत्रे भइसकेको छ। आज लगभग लगभग धेरै कालोपत्रेहरू तपाईँको चाहिँ दुईपट्टिबाट चाहिँ 1 मिटर 2 मिटर गरेर छोपी के अरे चाहिँ अब यो झारले छोपेर आज दुईवटा गाडी पनि साइड नलाग्ने स्थितिमा छ। र त्यसमा म चाहिँ के भन्छु भने अझै पनि हाम्रो जनप्रतिनिधिहरूलाई वार्ड वा नगरबाट कुनै पनि सङ्घ संस्थाबाट चाहिँ यसलाई चाहिँ आर्थिक नगदको चाहिँ व्यवस्था बनाएर अझ दुईपट्टि चट्ट गिरेर लाएर यसलाई सरसफाइ गर्नु पाएदेखि अझ राम्रो हुने थियो। अझै यसले चाहिँ के हुन्थ्यो भने यस ठाउँबाट चाहिँ हिजो पनि भन्नै पर्दाखेरि सुन्दरहर्चा नगरपालिकामा सबैभन्दा पहिले कालोपत्रे र यहाँ चाहिँ उपभोक्ताले गरेको लामो बाटो पर्छ र त्यसले गर्दाखेरि पनि यहाँको जुन राम्रा कामहरू चाहिँ कमसेकम अन्य क्षेत्र मा पनि शुक्रबारे गोविन्दपुर बेलेपुरबाट चाहिँ अरूमा पनि यो खालको चाहिँ चेतना जाओस् र हाम्रो यो ठाउँ एउटा नमुनाको रूपमा हामीले भोलिको दिनमा एउटा पहिचान बनोस् भन्ने कुरो पनि म यहाँलाई चाहिँ म अवगत गराउँदै अब यस्ता खालका चाहिँ अब तपाईँहरू जस्तो मिडियाले यहाँ समाजमा जुन आवश्यक पर्ने संस्थासँग जोडिएको कुरा, सामाजिक कुराहरूमा सामाजिक सद्भावका कुराहरू यहाँ हाम्रो चाहिँ दसैँ तिहार छठ पर्वमा हामी एक आपसमा चाहिँ मिलेर जुन एउटा चाहिँ कार्यक्रम गरेका छौँ, भोलिको दिनमा पनि तपाईँहरू मार्फत यो कार्यक्रमलाई चाहिँ
हिन्दूहरूको महान चाडबाट दसैँ शुभ दीपावली एवं छठ पर्वको पावन अवसरमा यस सुन्दरता वडा नम्बर 11 का सम्पूर्ण सडक सरसफाई कार्यक्रम भएकाले
यसलाई दैनिक रूपमा, यसलाई अभियानको रूपमा चाहिँ हामीले चाहिँ यसलाई अगाडि बढाउनु पर्ने तपाईँहरूसँग म अनुरोध गर्दै म अहिलेलाई चाहिँ यति नै कुराहरू राखेँ।
हुन्छ, हस् हस् हस्, धन्यवाद।
अगाडि यस्तो बिलेट गरेर आयो, एकचोटि म त पहिले उताबाट लाउँदै आइयो, पछाडि यताबाट लाउँदै गइयो,
वार्ड नम्बर 11 को वडा सदस्य
हिन्दूहरूको महान चाड दसैँ
अनि पिच त यहाँसम्म छ त, 6
जनप्रतिनिधि हुनुहुन्छ
शुभ
मिटरको पिच हो हाम्रो यहाँ।
विशाल सर, तिर्खा
दीपावली एवं छठ पर्वको पावन
अनि यत्रो पिच छ यहाँ दुईवटा गाडी अब यिनीहरू को हिँड्छ त?
लाएर पानी पिउँदै हुनुहुन्छ उहाँ चाहिँ सरसफाइमा।
यो अस्ति हामीले जुन चुनाव अगाडि गेट लगाएको थियो नि त।